मेयरको चुनावमा हामी आएका थियौँ। अहिले फेरि चाहिँ नि यो राष्ट्रिय चुनावका निम्ति हामी आएका छौँ। तपाईँहरूलाई अघि पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहालजीले भनिसक्नु भएको छ के कारणले हामीले ओलीजीलाई हटाउनु पर्यो, के कारणले लामो लडाइँपछि ल्याएको लोकतन्त्र गणतन्त्रलाई स्थायी गराउनु पर्यो, के कारणले आज चाहिँ यो हामी यो सरकार बनेको छ, यो कुरा बताइसक्नु भएको छ। त्यसैले मैले धेरै भन्ने कुरा छैन, तैपनि अहिले केही कुरा भन्न जरुरी छ। अहिले राष्ट्र कता जाने हो, यो राष्ट्रमा एकातिर यो लडाइँ लडेर ल्याएको गणतन्त्र प्रजातन्त्रलाई स्थायी रूपमा स्थापित गर्नु छ एकातिर भनेदेखि अर्कोतिर यो सङ्घीय शासन व्यवस्था, यो समावेशी शासन व्यवस्था, हिमाल पहाड मधेस तर चाहिँ
स्वयंसेवकज्यू अलिक तलबाट निहुरेर जानु होला।
मेचीदेखि महाकालीसम्मको राष्ट्रलाई एकबद्ध बनाएर लैजाने जो हामीहरूको प्रयास छ, यसलाई अझ बढी एकताबद्ध नेपाल बनाउने कता जाने भन्ने एउटा लडाइँ छ। त्यसैले हाम्रो लागि अहिले जो गठबन्धनको सरकार बनेको छ, उहाँहरूले मलाई प्रधानमन्त्री बन्न मद्दत गर्नुभएको छ र त्यसैले आज जो गठबन्धनको सरकार छ, माओवादी केन्द्रका नेता पुष्पकमलजीको यो निर्वाचन क्षेत्र पनि हो 3 नम्बर। यद्यपि उहाँले गोर्खा गए तापनि उहाँले भनिसक्नुभयो उहाँको स्नेह माया र यहाँ घर भएको कारणले चितवनमा उहाँको लगाव धेरै महत्त्वपूर्ण लगाव छ। त्यसैले चाहिँ नि उहाँले नै भनेर यहाँ फेरि हामीले आफ्नो ठाउँमा आएका हौँ। मलाई पनि उहाँले भनेर आउनु म पनि आएको हुँ। त्यसैले अहिलेको बेला त्यो चितवनमा जो निर्वाचन भइरहेको छ, निर्वाचनमा गठबन्धनको जित हुनु अति आवश्यक छ। यो चितवनबाटै स्थानीय तहको चुनावमा पनि गठबन्धनको विजय भएको हो। अहिले पनि चितवनबाटै गठबन्धनको विजय भएको खण्डमा आउँदा केही वर्षसम्म एउटा दुईटा चुनाव, दुई तिनवटा चुनावसम्म गठबन्धनको सरकार बनेर गठबन्धनको चाहिँ एकता भएर हामी अगाडि बढ्यो भनेदेखिलाई नेपाल राष्ट्र सच्चा मानेमा समावेशी समानुपातिक मात्रै होइन, राष्ट्रिय एकता पनि स्थापित हुने कुरा विश्वास लिएको छु। त्यसैले अहिले जो मध्यराति 2-2 बजे ओलीले संसद विघटन गर्नुभयो दुईपल्ट, जबकि अहिलेको संविधानमा मनपरी तरिकाले संसद विघटन गर्न अधिकारै छैन कुनै पनि प्रधानमन्त्रीलाई। त्यसैले ओलीजीले यो चाहिँ नि संविधान भनेको उहाँको चाहिँ नि खेलौना हो जस्तो गरेर उहाँले चाहिँ नि दुईपल्ट संसद विघटन गर्नुभयो, जब त्यो अधिकारै छैन उहाँलाई संसद विघटन गर्ने। त्यसैले हामीले चाहिँ नि उहाँको खिलाफमा हामीले संसद फिर्ता ल्याउने काममा लाग्यौँ र अन्ततः हामी सफल भयौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेला जसरी हामीले यो गठबन्धनको सुरुवात स्थानीय तहको चुनाव चितवनबाट गरेका थियौँ, अहिले पनि विजयको सुरुवात चितवनबाटै होस् भन्ने चाहना अनुसार म यहाँ आएको हुँ। र अहिले सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, गठबन्धनका सबै साथीभाइहरूलाई यो गठबन्धनको जो विजयको श्रेय पनि, यो गठबन्धनको विजयको श्रेय पनि चितवनवासी जनताले लिउन् र उहाँहरूकै चाहिँ नि सहयोगमा विजयको सुरुवात यहाँबाट हुने विश्वास लिएको छु। अहिले मैले धेरै कुरा यहाँ भन्नु छैन, एउटा दुईवटा तपाईँले देख्नुभयो, विकास कोइरालाजीले यहाँ जुलुस ल्याउनु भएको छ, फिर्ता गर फिर्ता गर भनेर। चुनाव जिताएको भोलिपल्टै फिर्ता गर्ने सुरु हो। तपाईँ चुनाव जिताउनुहोस्, फिर्ता गर्ने काम गर्नु भएन हो। त्यसैले चाहिँ नि कसैलाई पनि कारवाही गर्ने मन छैन। त्यो चाहिँ नि भोलिका दिनमा, त्यो आज मैले गरे पनि यो पहिले पुरानो कुरा, यो धेरै 10 वर्ष अगाडिको कुरा रहेछ, अहिले पनि होइन, 5 वर्ष अगाडिको कुरा चाहिँ मलाई थाहा पनि छैन। त्यस कारण चाहिँ अब चाहिँ त्यो कुरा हुँदैन। तर निर्धक्क भएर काम गर्नुहोस्, चुनाव जिताउनुहोस्, तर फुकुवा भयो। अब चाहिँ नि यो 1 नम्बर क्षेत्र छ चितवनको, उहाँ डाक्टर विश्वनाथ पौडेल उठ्नुभएको छ। उहाँ विद्वान मान्छे हो। उहाँले चाहिँ नि भोलिका दिनमा नेपालको बजेट, नेपालको आर्थिक विकास र भोलि यो चाहिँ जलस्रोतको विकास गर्नका लागि उहाँले महत्त्वपूर्ण योगदान दिनुहुनेछ। त्यसैले उहाँलाई पनि तपाईँहरूले जिताइदिनु होला। त्यस्तै चाहिँ नि प्रदेश सभाका सदस्य किरण भूषण ओली र कृष्ण प्रसाद खनाल क र ख क्षेत्रमा छन्, उहाँलाई पनि तपाईँहरूले जिताउनु होला भन्ने आशा गर्छु। त्यसै उमेश श्रेष्ठ उहाँले चिन्नुभएको छ, उहाँलाई मैले मन्त्री पनि बनाएको हो, उहाँ चाहिँ यही ठाउँको व्यक्ति हो। त्यसैले चाहिँ उहाँले चुनाव जितेको खण्डमा अवश्य नै उहाँले यो चितवनको विकासका लागि सबभन्दा बढी मेहनतका साथ काम गर्नुहुनेछ। उमेश श्रेष्ठको ठाउँ पनि यही, घर पनि यही भएको हुनाले उहाँले सबभन्दा बढी मेहनत गरेर यो ठाउँमा यहाँको विकासको लागि लाग्नुहुनेछ। 2 नम्बरमा अझ बढी लगानी लगाएर काम गर्नुहुनेछ विश्वास लिएको छु। यस्तै चाहिँ नि घनश्याम दाहाल र चाहिँ नि उत्तम जोशी हुनुहुन्छ गठबन्धनका उम्मेदवारहरू, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ नि बढी से बढी मत दिएर विजय गराउनुहुनेछ भन्ने विश्वास। त्यस्तै 3 नम्बर क्षेत्र छ प्रदेश सभाका उम्मेदवार डाक्टर भोजराज अधिकारी हुनुहुन्छ, माओवादी केन्द्रबाट उठ्नुभएको छ। डाक्टर सूर्यकान्त घिमिरेजी हुनुहुन्छ, काङ्ग्रेसबाट उठ्नुभएको छ। ठाकुर प्रसाद ढकाल उठ्नुभएको छ, त्यो चाहिँ नि यो अर्को पार्टीबाट उठ्नुभएको छ, के अरे यो उसबाट उठ्नुभएको छ। त्यसै कारण चाहिँ उहाँहरू तिनटैलाई अत्याधिक बहुमत जिताउनुहुनेछ विश्वास लिएको छु। अन्तमा चाहिँ नि म धेरै तपाईँको समय लिनु छैन। अहिलेको बेला यो राष्ट्रलाई स्थायी शान्ति राष्ट्रमा स्थापित गर्नु छ। यसको चाहिँ नि सम्पन्न देश जलस्रोतको विकास गरेर नेपाल सबभन्दा धनी सम्पन्न देश बनाउनु छ एकातिर भनेदेखिलाई अर्कोतिर नेपाल एक राष्ट्रिय एकता स्थापित गरेर सम्पूर्ण नेपालीलाई एक बनाउनु छ। र साथसाथै आफ्नै देशमा उद्योग धन्दा खोलेर आफ्नै देशमा जलस्रोतको विकास गरेर नेपाललाई सम्पन्न मात्रै बनाउने होइन, रोजगारीको सिर्जना पनि नेपालभित्रै गरेर विदेशमा कसैले पनि रोजगारको लागि विदेश जानु नपरोस् भन्ने हामी काम गर्नु छ। त्यसैले यो भरतपुर ऐतिहासिक ठाउँ हो। यो भरतपुरबाटै विजयको सुरुवात होस्। गठबन्धनको विजयको लागि भरतपुरका दाजुभाइ दिदीबहिनीहरूलाई, चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई 1 नम्बरदेखि लिएर 3 नम्बरसम्मका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गठबन्धनलाई जिताउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।